पश्चिम नवलपरासीमा रामग्राम नगरपालिकाले चरम लापरवाही गरी गुणस्तरहीन चामल बाँडेपछि राहत पाउनेहरूले राहत सामग्री फालिदिएका छन्। वितरण गरेको राहत सामग्रीको चामल गुणस्तरहीन भएकाले राहत पाएकाहरूले राहत सामग्री नगरपालिकाको मूल प्रवेशद्वारमा नै फालेर आक्रोश व्यक्त गरेका हुन्। विशेष गरी रामग्राम नगरपालिका अन्तर्गत वडा नम्बर 11, 6 र 3 गरी तीनवटा वडामा सामग्री वितरण गरिएको थियो। तीनवटै वडा राहत सामग्रीमा चामल र सोयाबिन गुणस्तरहीन भेटिएको हो। गरिब र विपन्न वर्गलाई नगरपालिकाले उपलब्ध गराएको राहत सामग्रीमा विशेष गरी चामल र सोयाबिन गुणस्तरहीन भएकाले सो कार्यमा संलग्न दोषीलाई कारबाही हुनुपर्ने उनीहरूको भनाइ छ। रामग्राम नगरपालिका वडा नम्बर 15 का अध्यक्ष एवं विपद व्यवस्थापन समितिको संयोजक धनपत यादवले आफू समितिको संयोजक भए पनि आफ्नो अध्यक्षतामा विपद सम्बन्धी कुनै बैठक समेत नबसेको र सामग्री खरिदबारे आफू पूर्ण रूपमा अनभिज्ञ रहेको प्रतिक्रिया दिनुभयो।
आज खास के रहेछ भने रामग्राम नगरपालिका वार्ड नम्बर 11 रानीपागडमा जुन खाद्य सामग्री बाँड्यो त्यो पुरै कुहिएको चामल बाँडेको रहेछ, पुरै कुहिएको त्यो सोयाबिन किरा परेको सोयाबिन रहेछ। यिनीहरूले उहाँहरूले सोना बासमती चामलको नाममा कुहिएको चामल बाँड्नुमा रहेछ। नरेन्द्र कुमार गुप्ता मेयर साहब र रुद्रप्रसाद अधिकारी उहाँहरू कमिसनको कारणले कमिसन खाएर कुहिएको चामल 20 रुपियाँ 25 रुपियाँ पर्ने चामल उहाँहरूले 40 रुपियाँमा किनेर ल्याएको सोना मन्सुरी चामल भनेर बाँड्नुभएको पुरै अखाद्य त। तब हामी सबै त्यो चामल ल्याएर अहिले नगरपालिका गेटमा फालिदियौँ र उहाँहरूले त्यो लिएर जानुभयो, भित्र लुकाउनु भयो र यहाँ प्रशासन पनि थुप्रै आएको थियो र हाम्रो सिडिओ साहबलाई पनि भन्दा उहाँले पनि राम्रो लिनु भएन। हामीले सोध्यौँ कारवाही हुनुपर्छ उहाँहरूलाई, त्यसको विषयमा कुनै पोजिटिभ कुरा उहाँहरूले पनि देखाउनु भएन। र यो नरेन्द्र कुमार गुप्ता मेयर यो कमिसनको चक्करमा पुरै यो कुहिएको चामल वितरण गरेको हुनाले उसलाई कारवाही हुनुपर्छ र कारवाहीको दायरामा ल्याउनु यसलाई पूर्ण रूपमा छानबिन गर्नुपर्छ, छानबिन गराएर दोषीलाई कारवाही गर्नुपर्छ।
राहत सामग्री वितरण गरे लगत्तै राहत पाएकाहरूले राहत सामग्री फालेर विरोधमा उत्रिएको साथै राहत सामग्रीमा चामल गुणस्तरहीन परेको रामग्राम नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष सुरज पाण्डेयले जानकारी दिनुभयो।
त्यो चामल क्वालिटीको नभएको र आजको डेटमा विपन्न परिवारले पनि खान नसक्ने चामल हैन परेको हामीले सुनियो र धेरै ठाउँबाट हामीले अबजस गाली पनि सुन्नुपर्ने अवस्था आएको छ। दुःख के लाग्छ भने यस्तो बेलामा पनि हामीले राम्रो काम गर्दैछौँ है, यो सहयोग गर्नुपर्छ है भन्ने भावनाले हामी लाग्दाखेरि पनि एउटा अबजस र गाली खाने काम वडाले पाउँछ भने त्यो त अब यो कुरामा हामीलाई पनि दुःख लागिरहेको छ। र नगरपालिकामा नगर प्रमुख लगायत हाकिम साहब लगायत सबैले चाहिँ यस्तो चिजमा पनि एउटा आफूले वाक नगरिकन एउटा कसैको कम कुनै ठाउँमा अर्डर दिएको भरमा चाहिँ उहाँले जुन काम गर्नुभएको त्यसमा चाहिँ चित्त दुखाइ छ।
यता यसबारे रामग्राम नगरपालिकाका उपप्रमुख रम्बा कुँवर आफूले सो राहत सामग्री वितरण गर्नु पूर्व सन्ध्यामा चामल गुणस्तरहीन भएको आफू कार्यालयमा जानकारी गराए पनि वितरण गरिएकाले समस्या आएको बताउनुभयो। यस जिल्ला रामग्राम नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रुद्र प्रकाश रेग्मीले चामल सप्लाई गर्ने कम्पनीले केही मात्रामा गुणस्तरहीन चामल पठाएको स्वीकार गर्नुभयो। नगरपालिकाले आफ्नो 18वटा कार्यालय मार्फत करिब 3000 घर परिवारलाई राहत सामग्री पठाएको थियो। 3वटा वडामा राहत सामग्री वितरण लगत्तै गुणस्तरहीन चामल बाँडेपछि अहिले नगरका 18वटै वडामा राहत वितरण कार्य रोकिएको छ।